गैर आवासीय नेपालीहरूको थप परिभाषा गरेको, एउटा चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिहरू, एउटा चाहिँ नेपाली मूलका विदेशी नागरिकहरू, एउटा चाहिँ नेपाली नागरिक जो विदेशमा बसेका नेपाली नागरिकहरू। विदेशमा बसिरहेको नेपाली नागरिक नेपालमा आउँदाखेरि भिसाको चाहिँ प्रबन्ध, भिसाको लागि टन्टै गर्नु परेन, निःशुल्क सशुल्क भन्नै परेन। बाँकी दुईवटा परिचय प्राप्त पत्र प्राप्त विदेशी नेपाली मूलका विदेशी नागरिक र गैर आवासीय नागरिक प्राप्त व्यक्तिहरू चाहिँ नेपालमा आउँदाखेरि त भिसा लिएर आउनुपर्छ नि, हामी भ्रममा नपराउन। गैर आवासीय नागरिकताको व्यवस्था किन गर्नु परेको? तपाईँ हामीले प्राप्त गर्ने जस्तो जेनरल चाहिँ के अरे नागरिकता होइन, त्यो विशेष के अरे सुविधा मात्रै दिएको छ नागरिकता हो। त्यस कारणले त्यो नागरिकता नेपालको लागि चाहिँ आउँदाखेरि प्रयोग गर्ने उसले उसको देशमा बसेको त उसले या त चाहिँ के अरे ग्रिन कार्ड पायो होला, या चाहिँ पर्मानेन्ट भिसा रेसिडेन्सको चाहिँ भिसा पायो होला, या केही पायो होला। ऊ यहाँ आउँदाखेरि चाहिँ तपाईँको के अरे अहिले युकेमा बस्यो होला, अमेरिकामा बस्ने सबै मान्छेले भिसै लिएर आउँछ नि यहाँ। त्यो के अरे हाम्रो गैर आवासीय कार्ड देखाएर चाहिँ के अरे उनको सरकारले जहाँको चाहिँ ऊ नागरिक बनिसकेको छ, जहाँको पिआर बनाएको छ, छोड्छ र उसले छोड्दैन नि। त्यस्तो व्यक्ति दुईवटा प्रकारको व्यक्तिहरू, परिचय पत्र प्राप्त नेपाली मूलका विदेशी नागरिकहरू र गैर आवासीय नेपाली को प्रमाणपत्र प्राप्त व्यक्तिहरू जो चाहिँ भिसा चाहिन्छ नेपालमा, भिसा आउँदाखेरि त्यो भिसा चाहिँ 10 वर्षमा निःशुल्क गरौँ न। किनभने चाइनाले भन्यो नि, के अरे थाइल्यान्डको नागरिकहरू सबैलाई भिसा निःशुल्क, या अमेरिकन या भन्छ नि आफ्नो चाहिँ टुरिज्मको प्रवर्धनको लागि या आफ्नो चाहिँ मुलुकमा चाहिँ लगानीको प्रवर्धनको लागि उनीहरूले त्यस्तो प्रावधान राखिराखेका हुन्छ, त्यो आकर्षण गर्नको लागि। हामीले पनि हाम्रो मुलुकमा चाहिँ पर्यटनको प्रवर्धन गर्नुपर्नेछ, हाम्रो देशमा हाम्रो चाहिँ गैर आवासीय नेपालीहरूको लगानीलाई प्रवर्धन गर्नुपर्नेछ, उनीहरूको लगानीलाई आकर्षण गर्नुपर्नेछ। त्यसो उनीहरूलाई के भन्ने भने उनीहरूलाई केही न केही सुविधा दिउँ ताकि नेपालप्रतिको उनीहरूको इमोसनल अट्याचमेन्ट कायम भइरहोस्, उनका परिवारहरू धेरै आइरहने परिस्थिति बनोस्, यहाँ आउँदाखेरि हाम्रो टुरिज्मको प्रमोसन हुन्छ र हाम्रो लगानी प्रवर्धन गर्ने पनि हुन्छ। उनीहरूले त्यहाँ आर्जन गरेको पुँजी, प्राप्त गरेको सिप, अनुभव सबै चाहिँ नेपालको चाहिँ विकासमा लगानी गर्ने परिस्थिति बन्यो भने त्यो मुलुकको लागि धेरै राम्रो हुन्छ भन्ने कुरा गलत छ र हामी सबैले चाहिँ प्रतिपक्ष सत्तापक्ष सबैले मुलुकको चाहिँ समृद्धि खोजेका होइन, हामीले खोजेकै छौँ। समृद्धिको विरुद्ध हामी कोही पनि छैनौँ। विदेशी लगानी नेपालमा गैर आवासीय नेपालीको लगानी नेपालमा प्रवर्धन गर्नुपर्छ भन्ने कुरो हामी सबैको सहमति नै हो, हामी कोही असहमत होइन, ल्याउनु हुँदैन भन्ने कोही पनि छैनौँ हामी। अनि सत्ता पक्षले ल्यायो भने यसको विरोध गर्नुपर्छ भनेको मैले कुत्तुक नदेखाएको हो। त्यस कारणले।